नमस्ते, म सागर केसीको तर्फबाट फेरि पनि एउटा कथा लिएर आएको छु। मेरो कथाको शीर्षक छ गम्भीर प्रश्न। कक्षा कोठामा मनोविज्ञान विषयको शिक्षकले आफ्ना विद्यार्थीहरूलाई भन्न थाल्यो, आज हामी एउटा खेल खेल्नेछौँ। ल, तिमीहरूमध्येबाट एकजना यहाँ आऊ। एलिजा नामकी एकजना विद्यार्थी उक्त शिक्षक नजिक गयो र शिक्षकले एलिजालाई ब्ल्याकबोर्डमा लेख्न एउटा चक दियो। शिक्षकले एलिजालाई उसको जीवनमा महत्त्वपूर्ण रहेका 30 जना मानिसको नाम लेख्न भन्यो। एलिजाले धेरै बेर सोचविचार गरेर परिवार, आफन्त, साथीहरू, छिमेकीहरू आदि जस्ता उसको जीवनको महत्त्वपूर्ण मानिसहरूको नाम लेख्यो। मनोविज्ञानका उक्त शिक्षकले यी 30 जनाहरू मध्ये कुनै 6 जना मानिसको नाम मेट्न भने। एलिजाले आफ्ना 6 जना छिमेकीको नाम मेटिदियो। त्यसपछि बाँकी रहेका अरू 5 जना मान्छेहरूको नाम मेटाउन आदेश दियो। एलिजाले सोच विचार गरेर 5 जना साथीको नाम मेटाइन्। एवं रीतिले नामहरू मेटिने क्रममा जम्मा 4 जना मानिसहरू, आमा, बुवा, श्रीमान र छोरा मात्र बाँकी रह्यो। यहाँसम्म आइपुग्दा एलिजा तथा कक्षा कोठाका सबै विद्यार्थीहरूले राम्रैसँग बुझिसकेका थिए कि यो कुनै सामान्य खेल मात्र होइन रहेछ, वास्तविक जीवनसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू हुन भन्ने कुरा बुझिसकेका थिए। त्यसैले कक्षा कोठामा पुरै भावुकता, शान्ति र कौतूहलता छाइरहेको थियो। शिक्षकले एलिजालाई अरू 2 जना मानिसको नाम मेटाउन भने। आँखाभरि आँसु राख्दै एलिजाले आफ्ना आमा बुवाको नाम मेटाइदिन्। अब ब्ल्याकबोर्डमा 2 जना व्यक्तिको नाम मात्रै बाँकी रह्यो, श्रीमान र छोराको। शिक्षकले फेरि एलिजालाई एकजना व्यक्तिको नाम मेटाउन भनिन्। यति बेलासम्म एलिजाको मुटु रोकिएला जस्तो हुन थाल्यो र हातहरू काप्न थाल्यो अनि आँखाभरि आँसु राख्दै उनले एउटा नाम मेटिन्, आफ्नो छोराको। मनोविज्ञानका शिक्षकले एलिजासँग प्रश्न सोधे कि किन जन्म दिएका, दुःख कष्ट गरी हुर्काएका आमा बुवा तथा आफ्नै जन्म दिएका सन्तानलाई छाडेर श्रीमानलाई छानेको? श्रीमान भनेका त अर्को विवाह गर्दा फेरि पाउन सकिन्छ, तर जन्म दिने आमा बुवा तथा आफैले जन्माएका सन्तान त पाउन सकिँदैन नि। अनि भावनात्मक पीडाबाट बाहिर आई नसकेकी एलिजालाई गम्भीर हुँदै जवाब दिइन्, आमा बाबु भनेका हाम्रो जीवन सकिनुभन्दा धेरै अगाडि नै हामीलाई छोडेर जानुहुन्छ। छोराछोरीहरू पनि आफ्नो पढाइ सकेपछि जागिर, व्यवसाय, घरधन्दा वा अन्य कुनै कारणले हामीलाई छोडेर आफ्नै जीवन बाँच्न जानेछन्। तर श्रीमान श्रीमतीहरू एक आपसमा सुख दुःखमा साथ दिँदै जीवनको अन्तिम समय पनि साथ रहन्छ। एलिजाको यो जवाब सुनेर शिक्षकको आँखाभरि आँसु हुन्छ।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म।
हस्त, मेरो कथा यति नै थियो। फेरि अर्को बसाइमा यस्तै यस्तै कथाहरू लिएर आउनेछु। सुनेर साथ दिनुभएकोमा हजुरहरूलाई सम्पूर्णलाई धन्यवाद सहित दर्शन नमस्ते।